स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
वर्तमान सत्ता समीकरण आगामी 3 वर्षसम्म चल्ने नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। नेपाली कंग्रेस र एमाले विगतमा 9 महिना, 1 वर्ष, 3 वर्ष सरकार चलाउँदै गर्दा इतिहासमा गर्व गर्न सक्ने अवस्था बनेको भन्दै वर्तमान सरकारले पनि त्यो खालको काम गर्नुपर्ने आवश्यकता रहेको उल्लेख। चालु आर्थिक वर्षको 6 महिना बित्न लाग्दा पनि विश्वविद्यालयको बजेट पारित नहुँदा मधेस कृषि विश्वविद्यालयको कामकाज प्रभावित। आर्थिक कारोबार सुरु नभएकाले भाडाको कोठामा सञ्चालन रहेको विश्वविद्यालयको कक्षा समेत प्रभावित। आर्थिक अभावमा नयाँ शैक्षिक सत्रका लागि भर्नाको प्रवेश परीक्षा समेत सञ्चालन गर्न नसकिरहेको गुनासो। राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरेर राष्ट्रिय एकता दिवसका रूपमा मनाइँदै नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहका दिव्योपदेशहरू अर्थतन्त्र निर्माण, राष्ट्रप्रेम, छिमेकी राष्ट्रहरूसँग कूटनैतिक सम्बन्ध निर्माणका लागि मार्गदर्शक भएको राष्ट्रपतिको भनाई। 4 महिनासम्म संसद थुनेर सरकारले ल्यायो 3 अध्यादेश। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार अबेर बसेको मन्त्री परिषद बैठकद्वारा केही नेपाल ऐन, भूमि र लगानी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय। सरकारले ल्याएको अध्यादेशको प्रावधानमा सरकारी कार्यालयमा 7 दिनभन्दा बढी फाइल घुमाउन नपाइने, सरकारका कामको सम्पादन सरलीकरण 7 दिनभित्र नभए कारवाही हुने, सेवा प्रवाहमा नागरिक एप प्रयोगमा ल्याउने लगायतका प्रावधान। 303औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस आज। तत्कालीन राजा पृथ्वीनारायण शाहको जन्म जयन्ती विविध कार्यक्रम आयोजना गरी देशभर मनाइँदै सबै जातजाति भाषा भाषीको सहयोग लिएर नेपाल एकीकरणको श्री गणेश गरेका पृथ्वीनारायण शाहको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम हुँदै। यस अवसरमा सिंहदरबारको पश्चिम मूल ढोका अघि रहेको शाहको शालिग परिसरमा विशेष कार्यक्रम गरिने। आज राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा पृथ्वी जयन्तीको अवसरमा चियापान समेत आयोजना। गत असोज दोस्रो साताको बाढी पहिरोबाट प्रभावित काभ्रेपलाञ्चोकको पनौतीका स्थानीयको जमिनको यकिन गर्न सुरु। बाढी पहिरोले व्यक्तिको घर तथा जमिनको अवस्था समेत तहस नहस गरेपछि जमिनको अवस्था साबिकमा ल्याउन पनौती नगरपालिका तथा जिल्ला नापी कार्यालयद्वारा संयुक्त रूपमा उक्त कार्यको थालनी। हेनले पासपोर्ट इन्डेक्सद्वारा विश्वमा सबैभन्दा शक्तिशाली पासपोर्ट भएका देशहरूको सूची सार्वजनिक। इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनबाट प्राप्त तथ्याङ्कका आधारमा तयार पारिएको सूचीमा यसपटक नेपालको वरीयतामा गिरावट। नेपाल 101औं स्थानमा। संसारको सबैभन्दा खराब पासपोर्टमा अफगानिस्तान 106औं नम्बरमा। छिमेकी मुलुक भारतको वरीयतामा पनि 5 अङ्कले गिरावट। यसपटक सिंगापुर शीर्ष स्थानमा, अमेरिका शीर्ष 5 देशको बाहिर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटवल खण्डमा पर्ने विनय खोलाको पुल भाँचिँदा अवरुद्ध भएको सडक डाइभर्सनपछि सञ्चालनमा। अवरुद्ध भएको सडक विनय त्रिवेणी 2 को ज्यामिरेबाट डाइभर्सन गरी गैरातीदेखि नै सञ्चालनमा ल्याइएको नवलपरासी प्रहरीद्वारा जानकारी। पुल भाँचिँदा भारतीय नम्बर प्लेटको 74 चक्के ट्रेलर पुलको बीचमा फस्यो। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा रासपा सभापति रवि लामिछानेलाई धरौटीमा छाड्ने न्यायाधीश विरुद्ध न्याय परिषदमा उजुरी। रविलाई थुनामा पठाउने प्रशस्त सबुत, प्रमाण र तथ्य हुँदा हुँदै पनि जिल्ला अदालत कास्कीका न्यायाधीश नितेश राईले 65 लाख धरौटी लिएर तारिकमा रिहा गर्न दिएको आदेश विरुद्ध युवराज सफलले न्याय परिषदमा दिए उजुरी। सरकार सञ्चालनमा सहजीकरण गर्न तथा आवश्यक सुझाव दिन बनेको दुई दलीय संयन्त्रले अलग अलग 9वटा कार्यदल बनाउने, राष्ट्रिय महत्वका केही महत्वपूर्ण विषयहरूलाई सकारात्मक निष्कर्षमा पुर्याउन भूमिका खेल्ने दुवै दलका नेताहरूको भनाई। सरकारका काम कारवाहीबारे बुझाइमा एकरूपताका साथै सकारात्मक कामको प्रचार गर्न दलीय संयन्त्रको आवश्यक रहेको जिकिर। सुप्रिम बचतको अनुसन्धान प्रतिवेदन प्रहरीले बुझायो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित दीपक लामा, अनन्तबहादुर राई, श्री बल्लभ नेपाल, विशाल तामाङ, रविना रिमाल, भगवती बमजन, विज्ञान राई, सुरक्षा अधिकारी नरेश केसी र शिवबहादुर गुरुङ समेतलाई प्रतिवादी बनाउन राय। चालु आर्थिक वर्षमा मात्र निर्माण व्यवसायीलाई 22 अर्बभन्दा बढी दायित्व भुक्तानी।
निर्माण व्यवसायीहरूलाई कुल 28 अर्ब 89 करोड भुक्तानी गर्नुपर्ने देखेकोमा अब करिब 6 अर्ब भुक्तानी मात्र बाँकी। त्यसमा पनि प्रक्रियामा रहेकालाई प्राथमिकतामा राखेर भुक्तानी गरिने जानकारी। मंसिर महिनामा पनि विदेशी मुद्रा सञ्चितले फेरि बनायो नयाँ रेकर्ड। गत असारको तुलनामा करिब 11.5% बढेको विदेशी मुद्रा सञ्चित 22 खर्ब 73 अर्ब 26 करोड रुपैयाँ पुग्यो। यो हालसम्मकै उच्च। बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने। रेमिट्यान्स मार्फत 6 खर्ब 40 अर्ब 43 करोड रुपैयाँ भित्रियो। गत आर्थिक वर्षको सोही महिनाको तुलनामा यो 4.4%ले बढी। वात्तै बढ्यो अमेरिकी डलरको भाव। हालसम्मकै उच्च मूल्य। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 137 रुपैयाँ 25 पैसा र बिक्री दर 137 रुपैयाँ 85 पैसा कायम। आज अधिकांश विदेशी मुद्राको भावमा वृद्धि। नेपाल कबड्डी लिग एनकेएल को खेल तालिका सार्वजनिक। राष्ट्रिय खेलकुद परिषद कभर हल त्रिपुरेश्वरमा आउँदो माघ 4 गते हुने उद्घाटन खेलमा काठमाडौँ माभरिक्स र पोखरा लेकर्स बीच प्रतिस्पर्धा हुने। लिगमा काठमाडौँ, पोखरा, बुटवल, विराटनगर, धनगढी र जनकपुर गरी 6वटा शहरका टोलीले प्रतिस्पर्धा गर्दै राउन्ड रोबिन लिगमा 15 खेल हुने। पाकिस्तान सुपर लिग PSL 2025 को खेलाडी ड्राफ्ट अन्तर्गत डायमन्ड क्याटेगोरीमा नेपालका लेग स्पिनर सन्दीप लामिछाने समावेश। यसअघि सिल्भर क्याटेगोरीमा नेपालका 6 खेलाडी समावेश। आगामी सिजनको PSL को लागि फाइनल ड्राफ्ट आगामी जनवरी 13मा हुँदै PSL 2025 आगामी अप्रिल मे महिनामा हुने। एन्फा महिला लिगमा आज दुई शीर्ष टोली सशस्त्र प्रहरीको एपीएफ क्लब र त्रिभुवन आर्मी क्लबको खेल जारी। अन्तिम चरणमा अपराजित यी दुई टोलीमा सबै 3 खेल जितेको एपीएफ 9 अङ्क सहित शीर्ष स्थानमा, 3 खेलमा 2 जित र 1 बराबरी गरेको आर्मी 7 अङ्क सहित दोस्रो स्थानमा। अर्को विभागीय टोली नेपाल पुलिस क्लब भने तालिकाको तेस्रो स्थानमा। भारतले बंगलादेशका पदस्थ प्रधानमन्त्री शेख हसिनाको भिसाको म्याद लम्ब्याएपछि दुई देशबीचको सम्बन्धमा थप तिक्तता उत्पन्न। हसिनाको राहदानी रद्द गरेकोमा भारतले भिसा अवधि लम्ब्याउनु गलत भएको भन्दै बंगलादेशद्वारा खेद प्रकट। दुई देशबीचको सम्बन्धमा थप दरार, रद्द राहदानीमा भिसा थप्नु खेदजनक भएको टिप्पणी। डोनाल्ड ट्रम्पलाई पोर्न स्टारलाई दिइएको गुप्त रकम लुकाएको मुद्दामा बिना शर्त रिहाईको आदेश। सन् 2024 मे महिनामा दोषी ठहर गरिएको व्यावसायिक रेकर्ड जालसाजीका 34 मुद्दामा जेल सजायको सम्भावना भए पनि न्यायाधीशद्वारा ट्रम्पलाई जेल वा जरिवानाबाट मुक्त।